सबै आउनु होला, घुमिदिनु होला हाम्रो फुङफुङे झरना। अब रमाइलो।
यो के हो? यो के हो? यो के?
हेलो नमस्ते, welcome to my new vlog. आजको मेरो नयाँ भिडियो र नयाँ भ्लगमा चाहिँ स्वागत छ। र आज चाहिँ हामी तपाईँलाई फुङफुङे झरना लैजाँदैछौँ। फुङफुङे झरना चाहिँ के भने ताप्लेजुङ जिल्लाको एउटा पर्यटकीय स्थल, त्यसै गरी मिकुवा खोला गाउँपालिका पर्यटकीय स्थल, त्यहाँसम्म हामी आज तपाईँलाई लैजाँदैछौँ होइन। अनि बर्खा सिजन हो, टक्क पानी पर्ने सम्भावना पनि निकै रहन्छ होइन। मौसम भनेको यस्तो छ, पुरा झ्याप बर्खा भइरहेछ होइन। अनि आज भनेको हाम्रो चाहिँ दुईवटा तिनवटा बाइकमा हामी हाम्रो घरदेखिको फुङफुङे झरना पुगिन्जेलसम्मको तपाईँको चाहिँ अवलोकन गराउँछौँ। अनि त्यहाँको बाटोहरूको भिडियोहरू आउँछ र हाम्रो युट्युब च्यानल सुमन भ्लग 90 छ, त्यसै गरी फेसबुक पेजलाई पनि लाइक अनि फलो गरिदिनु होला। र एउटा हाम्रो ताप्लेजुङ जिल्लाको पर्यटकीय स्थलसम्म, एउटा फुङफुङे झरनासम्म हामी चाहिँ त्यहाँसम्मको चाहिँ बाटोदेखि लिएर हरेक कुराको अवलोकन गराउँछौँ होइन। बाटो चाहिँ हिलो छ भन्ने कुरो सुन्दै थिएँ, अब के कस्तो छ त्यो चाहिँ हामी यात्राकै क्रममा देखाउँछौँ है गाइस। फाइनली हाम्रो यात्रा सुरु भयो होइन। अनि ठ्याक्कै हामी चाहिँ मेरिङदेन 5मा छौँ। अब यस पछाडि भनेको हाम्रो यात्रा रहनेछ मिकुवा खोला गाउँपालिकासम्म। त्यहाँ चाहिँ फुङफुङे झरना सम्मको यात्रा हामी यात्रा गर्दैछौँ होइन। हाम्रो यात्रा निरन्तर छ। तपाईँको त्यहाँसम्मको चाहिँ भ्यूहरू होइन, बाटोहरूको भिडियोहरू तपाईँलाई हामी देखाउँछौँ होइन। हाम्रो साथीभाइहरू चाहिँ एकदमै अगाडि गइसकेका छन् होइन। यो पारिदेखि नै बादल लागेको ठाउँमा हामी पुग्नुपर्ने हो है। गाइस एकदम रमाइलो यात्रा भइरहेछ। यो पुल चाहिँ मिकुवा खोला गाउँपालिका, त्यसै गरी मेरेङदेन गाउँपालिकाको सिमानामा रहेको पुल हो होइन। अनि हामी चाहिँ निरन्तर हाम्रो यात्रामा छौँ गाइस है, रमाइलो यात्रा भइरहेछ। फाइनली हामी चाहिँ मुका खोला साबामा आइपुगेका छौँ। यो पारी देखिने चाहिँ हाम्रो गाउँ हो होइन। अनि हाम्रो यात्रा चाहिँ एकदम निरन्तर यात्रा जारी छ है। अनि बाटोहरू चाहिँ ठाउँ ठाउँ चाहिँ लास्टै अप्ठ्यारो छ क्या त्यहाँ चाहिँ, यस्तो हिलो छ, यस्तो हिलो छ, आमामामामा। अनि अब चाहिँ भने पानी पनि सिमसिम सिमसिम पर्न लागिराखेको छ र यो बाटो चाहिँ एकदम रड्डी छ क्या। अनि हिलो यस्तो छ है, आमामामा है, एकदम बबाल हिलो छ। अनि यस्तो यस्तै हो क्या।
बाटो लास्टै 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 रड्डी छ यहाँ।
अझै बन्दा भन्दैन क्या हाइड्रो?
छैन, यहाँ गरेको, यहाँ तल्लोपट्टि हो।
त्यहाँ पनि।
फाइनली है हामी चाहिँ फुङफुङे झरना तेम्बामा आइपुगेका छौँ, जहाँ चाहिँ हामी फुङफुङे झरना आउँदा चाहिँ टक्कै खाने बस्ने होमस्टे होटलहरूको चाहिँ यहाँ व्यवस्था छ होइन। टक्कसँगले हामी यहाँ बसे पछाडि केही समय पछाडि चाहिँ हामी झरनाको अवलोकन गर्न जानेछौँ है। टक्कसँगले हामी चाहिँ फुङफुङे झरना आइपुगिसकेका छौँ भन्दा पनि हुन्छ। यहाँ तेम्बा हो होइन। यहाँ चाहिँ अब तपाईँहरू आउँदाखेरि विभिन्न प्रकारका चाहिँ होटलहरू, होमस्टेहरू यहाँ व्यवस्था चाहिँ गरेको छ भनौँ, व्यवस्था छ। र साथीहरू फाइनली हामी चाहिँ फुङफुङे झरना आइसकेका छौँ है। यहाँ तल देखिराख्नु भएको छ हाइड्रो पावरहरूको ड्यामहरू छन्, टक्क यहाँ नयाँ स्विमिङ पुल बन्दैछ होइन। अनि सर्टसँगले यहाँ चाहिँ व्यवस्थापन एकदमै फुङफुङे झरना चाहिँ व्यवस्थापन समिति के छ होइन, एकदम राम्रो व्यवस्थापन हुँदै रहेछ। टक्क पानी परिरहेछ अनि सिँढी दामी देखिरहेछ भने यहाँ माथि फुङफुङे झरना एकदम ठुलो है, छम छम गर्दै कराइरहेको छ। यो चाहिँ के भने तपाईँको पानी परेको छ आज, निकै झरना पनि निकै ठुलो नै हुनसक्छ है। अनि टक्कसँगले हाम्रो साथीभाइहरू अनि अनिस भाइ टक्क आफ्नै तरिकाले भिडियो बनाउँदै होइन, अनि रमाइलो नै भइरहेछ है। अनि साथीहरू चाहिँ टक्कसँगले यहाँ चाहिँ फेरि मजाले सिमसिमे पानी कान्छी नानी भन्ने गीत गाउँदै।
वनको रहर कान्छीलाई घुमाउने काठमाडौँ।
सो हामी चाहिँ झरनातर्फ जाँदैछौँ होइन। एकदम ठुलो पानी पर्यो, अझ हामीले पानीले भलुका चाहिँ मजाले नै दनक दिला जस्तो छ। अनि साथीभाइहरू हामी झरनातर्फ जाँदैछौँ अनि आफ्नो आफ्नै पारामा हामी हिँड्दैछौँ होइन। तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोला। फुङफुङे झरना व्यवस्थापन समिति अनि हामी खोला गाउँपालिकाले चाहिँ यो फलाइचाहरू चाहिँ एकदमै पुनर्निर्माण गरिरहेको छ। अनि यहाँ चाहिँ हाम्रै संस्था अनि पर्यटनको लागि अनि पर्यटन प्रवर्धनको लागि अनि फुङफुङे झरना पर्यटन महोत्सव पनि यसपाल भएको थियो। र यहाँ बस्नको लागि चाहिँ टक्कसँगले फलामको चाहिँ उहरू भनौँ न बस्ने ठाउँहरू दामी बनिदिँदै रहेछ गाइस, आउनु होला है एकखेप तपाईँहरू पनि डुल्नको लागि। र हामी हाम्रै पारामा हिँड्दैछौँ होइन। जस फुङफुङे झरना रमाइलो छ, जस आफ्नै ठाउँ आफ्नै गाउँ आफै घुमौँ भन्ने एउटा चाहिँ भन्ने नारा भन्दा पनि त्यस्तो त्यस्तो रमाइलोको लागि हामी घुम्दैछौँ होइन। जुन चाहिँ फुङफुङे झरनाको पहिला पनि मैले भिडियो हालेको छु युट्युबमा है।
ल सुरु भयो
लुगा त्यसो गर्ने क्या,
सकिँदैन हौ, सकिँदैन हौ।
फाइनल गाइज। हामी फुङफुङे झरना जाँदैछौँ, पुग्न केही समय लाग्ला होइन।
यता देखाउनु हौ,
हाम्रो गाइडहरू हुनुहुन्छ,
जाँदै जानुपर्छ क्या।
हाम्रो गाइड चाहिँ लुचुकै भिज्ने भएको हुनाले कपडा खोलेर एक्सचेन्ज गरेर हाम्रो दादा चाहिँ फेरि तलदेखि नै कपडा एक्सचेन्ज गरेर आउँदै हुनुहुन्छ गाइज।
परिवर्तन गर्यो।
टोलीहरू दुईजना चाहिँ अघि बढिसकेको छ है,
हौ कहाँ लुगाउनु यसलाई?
हामी पनि अघि बढ्दैछौँ अब गाइज।
लुगाउनु पर्छ।
डाउन गाइज, हामी फुङफुङेको नजिक नजिकै पुग्दैछौँ। अब के हुन्छ थाहा छैन, अब के हुन्छ थाहा छैन। फाइनली गाइजहरू अलिकति लेट भएको छ गाइजहरूको, तर पनि उहाँहरू आउँदै हुनुहुन्छ।
यस यस यस।
हाम्रो निरज दादा हुनुहुन्छ उहाँ चाहिँ। हामी लगभग लगभग अन्तिम अन्तिम स्टेजमा पुगिसकेको छौँ गाइज। हेरौँ न हाम्रो गाइजको अवस्था, यो के हो, यो के हो, यो के हो गाइज। सुरु गरौँ न नेक्स्ट गाइज। गाइज हामी अघि बढिसक्यौँ, हामी लगभग लगभग फुङफुङे नजिक नजिक अवस्थामा पुगिसक्यौँ।
भरे उडेर उता लान्छ नि।
मऱ्यो
भइरहेछ।
ए गाइज। गाइज हामी नजिक नजिक अवस्थामा पुगिसक्यौँ गाइज।
हुन्छ क्या यसको कति
यहाँ भने धेरै गाह्रो भइसकेको छ हामीलाई गाइज। हामी फुङफुङे धेरै नजिक नजिक पुगिसक्यौँ गाइज। हामी यो टिनको सपोर्ट उडाएर मान्छे नै उडाएर लान आँटिसक्यो। के भने उहाँ नजिकै छ गाइज। हाम्रो उहाँ भनेको गाइज। गाइज उहाँ चाहिँ हाम्रो निरज दाइ हुनुहुन्छ, उहाँ भने हाम्रो अर्को सर हुनुहुन्छ गाइज। गाइज गाइज ओइ ओइ ओइ
एकछिन। आमा
अवस्था भइसकेको छ गाइज।
आमा
गाइस त्यहाँ भने गाह्रो भइसकेको छ।
साँच्चै रोकिन्छ यार। आमा ल सो है
फाइनली गाइसहरू हामी फर्किँदै।
सो आमा यार फुङ्गु त लास्टै कडा है। मर्यो नि सबै भिजेर मर्यो नि। ओ मर्यो नि यार।
ल आऊ आऊ, फुङफुङे घुम्नु चाहिँ लास्टै रमाइलो हुन्छ गाइज। यो भनेको चाहिँ गुलाबको फुल सुमन दाइ, यो गुलाबको फुल हो गाइज।
है आमा यस्तो दामी अनिस भाइको निस्किरहेको छ यार।
अब हामी फुङफुङे घुमेर लुत्तुकै भिजेर आइसकेको छौँ। अब के हुन्छ
कस्तो लाग्यो फुङफुङे झरना
सुमन यता
गाइज?
भिडियो?
फुङफुङे झरना घुमियो, रमाइलो गरियो। गुड लक सबैजनालाई।
मलाई
खबर खै
यता देखाउन हल्का काममा साथीभाइ आयो है, मैले त्यतिकै घुम्नु गएको थिएँ राख्ने है।
सुक्छ त्यो तातेर, तातिन्छ नि त।
तपाईँहरू पनि आउनु होला, माया गर्नु होला।
नाच नाच खै
खोटाङ जिल्ला बजार।
दिक्तेल। दामी आइरहेछ, दामी आइरहेछ। आची। फाइनली हामी चाहिँ फुङ्गे झर्ना डुलेर फर्किसकेको। मेरो सोल्टी माथि हुनुहुन्छ होइन, टक्कसँगले हामी चाहिँ अब लास्टै पानीले कुट्यो होइन, पानीले भन्दा पनि अब मौसम त असार मासको हो, लास्टै पानीले भिजायो। अनि टक्कसँगले यहाँ चाहिँ व्यवस्थापन निकै राम्रो हुँदो रहेछ है तपाईँको। टक्कसँगले यहाँ स्विमिङ पुल बन्दै रहेछ है, भिडियो हेर्न चाहिँ थाहा होला। अब एक वर्ष होइन, एक दुई महिना पछाडि तपाईँहरू स्विमिङ पुल पनि खेल्न सक्नुहुनेछ यहाँ है। यहाँको स्विमिङ पुल एकदम कडा छ, स्विमिङ पुल बन्दैछ। अनि टक्कसँगले फुङ्गे झर्नाको अवलोकन गर्दै स्विमिङ पुल खेल्ने एउटा अवसर प्राप्त गर्न सक्नुहुनेछ। एकदम दामी छ त्यो। अनि यहाँ चाहिँ व्यवस्थापन निकै राम्रो हुँदैछ। अनि टक्कसँगले यो चाहिँ अब नेवा डेभलपर्स हाइड्रो पावर हो। अब हाइड्रो पावर कति जेल बनिन्छ भन्ने कुरो थाहा छैन होइन। अनि यहाँ बन्दैछ, गाइजहरू यहाँ तल छन्। टक्कसँगले हामी चाहिँ यहाँदेखि उफ्रिनु पर्छ। अनि यहाँ छ त्यस्तो है। अनि केटाहरू नाङ्गै छन् क्या, लास्टै पानीले कुट्यो है। अनि यो भिडियोहरू अघिदेखि सुरुदेखि हेरिराख्नु भएको छ। अनि हलुका होइन, साफ भन्नाले फ्रेस फ्रेसै हो। अनि फुङ्गे झर्ना हो यहाँ है, दामी आइरहेछ, दामी भ्यू आइरहेछ। अनि यहाँको व्यवस्थापनहरू दामी हुँदैछ। अनि यहाँ चाहिँ अब सिँढीको व्यवस्थापन भन्नु त सिँढीको व्यवस्थापन एकदम दामी हुँदैछ। खोला एकदम बढिरहेछ र यो झर्ना होइन धेरै टाढोबाट खिचेको हो, नजिक जान सकिँदैन, दामी भइरहेछ है। ल फेरि ठिक छ त,
ठिक छ त, के छ त?
एउटा कुरा गर्नु त भाइ, कस्तो लाग्यो फुङ्गे झर्ना?
मलाई त एकदम राम्रो, सबैलाई अब भन्छु सबै आउनु होला, घुमिदिनु होला हाम्रो फुङफुङे झर्ना।
यस
अब रमाइलो छ अब सब कुरोमा, तर आएर यसो इन्जोय गरिदिनु होला।
यस
तपाईँलाई त्यति भन्दैमा म धन्यवाद व्यक्त गर्छु।
ए औ दामी भ्यू आइरहेछ गाइज होइन। बेलुका पनि रात रात परिरहेछ है। के भन्नु गरियो है। गोप्रो निस्क्यो।
यस्तो फोटो निस्किन्छ यहाँ अगाडि होइन। अनि एउटा खिचाइदिएँ।
यही बोक्ने।
फाइनली हामी चाहिँ फुङ्गे झर्ना डुलिसक घुमी घुमाई गरिसकेर घर फर्काउँदैछौँ होइन। पानीले एकदम लास्टै बोबाल तरिका कुटिएको छ अनि मौसम हलुका खोलिएको छ होइन। टक्कसँगले पानी अघि लास्टै ओभर परिरहेको थियो, अहिले चाहिँ हलुका रहिरहेछ। एकदम भिजेर थुरथुर कामिरहेछौँ क्या, के भन्नु नि तपाईँको।
केटाहरू गए, चोट नखानु। पैसा अहिले मिलाउनुपर्छ, त्यो गएर मात्रै हुँदैन नि।
हामी त्यहाँ पर गरौँ दुईजना।
यो एउटा छैन त्यहाँ क्याम्प, यहाँ बस्नु न।
बाटो हामी बिस्तारै जाने, त्यहाँ गएर फर्किने।